Welcome छ सविता मिनी भ्लगमा सबैजनालाई। अनि आज चाहिँ म बिहान बिहान उठेर 5 बजिसकेको छ। उठेर म चाहिँ टक्क हिजो बेलुकै मैले खोले काटिसकेको थिएँ, खोले भन्दा पनि चारो सुँगुरलाई। अनि म चाहिँ अहिले ट्याक्क बन्दकोपीको चारो टक्क बसाइसकेको छु। आगो धनाधन बल्दैछ, अनि आगो धनाधन बल्दैछ। म चाहिँ आगो बल्दै गर्छ, म चाहिँ ब्रस गर्दै गर्छु। अनि के गर्नु गाइज, काम छैन काज छैन, भ्लग बनायो भन्नुहुन्छ होला। अब के गर्नु, हिजो आज मलाई भ्लग यस्तै मात्रै बनाउनु मन लाग्छ, अडाउने ठाउँै भएन हौ। च्याट्टैसँगले ब्रस गर्ने हो, यहाँ हटाउनु पऱ्यो ट्याक्कसँगले। हामी चाहिँ ब्रस पनि गर्दै गर्दा भयो नि त, ब्रस गर्दै गर्ने हो। अहिले उज्यालो अब हुनै लाग्यो, आगो पनि बल्दै गर्छ, ब्रस पनि गर्दै गर्ने हो। अनि अँधेरो छ है, कस्तो अँधेरो अँधेरोमा भ्लग बनाएको, उज्यालो हुन आँटेको छ। अनि हिजो आज चाहिँ पुरा मेरो भ्लग हुँदैछ कि यस्तो खालको। ब्रस स्रस गरेर काम त कति छ कति छ। अब ठ्याक्क यो ब्रस स्रस गरेर खोले सोले पाक्छ। अनि खोले राखेको छु। मेरो नानाले चाहिँ, नाना भन्दा नि मामाको छोरीले चाहिँ रक्सी पार्दैछ अरे यहाँ परतिर। अनि जहिले कट लिनु बोलाउँछ, कट लिनु बोलाइरहेको छ 6 बजी। अब कट लिनु जाने हो सुँगुरलाई, रक्सी पार्दैछ। अनि अब ट्याक्क म टाढो पक्छ अनि जाने हो। फाइनली म चाहिँ ब्रस स्रस गरिसकेँ, मुख पनि धोइसकेँ, ब्रस पनि गरिसकेँ। गर्नु पऱ्यो होइन, एक दिन दाँत नमाज्दा पनि दाँत लास्टै हाँस्नु मन लाग्दैन हो। हाँस्दाखेरि ला दाँत माझेको थिइनँ भन्ने भइहाल्छ। त्यही भएर दाँत पनि माझिसकेँ। यो आगो बल्दैन कि हामी चाहिँ यसलाई कहिले उमाल्नु। बन्दकोपी चाहिँ किनेर ल्याउनुपर्छ गाइस, फलेको छैन, फलाउँदा त हुन्छ नि, तर जागर छैन हो, बारी त छ नि, किनेर ल्याउनुपर्छ। सुँगुर मान्छेलाई भन्दा सुँगुरलाई धेरै किन्नुपर्छ। योपालि त धेरै किनाइ भइसक्यो बन्दकोपी। सब्जी पहिला मिठो मिठो लाग्थ्यो, अहिले त यो सुँगुरलाई दिएर हेर्नै मन लाग्दैन। एक दुई छाक मिठो हुन्थ्यो। धुवा कस्तो आएको आखै। अब यसलाई चाहिँ ट्याक्क बोइल सोइल गरेर अनि यसमा बटरहरू लगाएर भत्ततत्त पारेर सुँगुरलाई दिनुपर्ने। म चाहिँ दाउरा भाँच्दै लाउँदैछु गाइस। आगोको मुस्लो ठ्याक ठ्याक जाँदैछ।
यसमा बरन पनि हाल्दै गर्नुपर्छ। म चाहिँ भित्र जान्छु, नानीहरू सुतिरहेछ। ट्याक्क धुपसुप बालिदिनुपर्छ पूजा कोठामा। यो चाहिँ अँधेरो छ, यो चाहिँ नानीहरू सुतिरहेको छ। यहाँ चाहिँ म धुप बाल्नु पऱ्यो गाइज। मैले धुप पनि बालिसकेँ। भगवान् पनि खुसी भइसक्नुभयो। अब चारो त हेर्नु पर्यो। अब यसमा चाहिँ बरन लाउनुपर्छ। अब सुँगुर पाल्नेलाई त थाहा भइहाल्छ। अहिले भुस पाइँदैन गाइस, त्यतातिर भुस छ भने भन्नु है। वाट्सएप नम्बर भए पनि नत्र भने फोन नम्बर दिनु ल, भुस पाइन्छ भने। यहाँ भुस नभएर बिजोग भएको छ। बरनसँग मिसाएर दिँदैछौँ बन्दाकोपीसँग। अनि भुस छ भने पनि मजाले घोलेर दिँदा मजाको हुन्छ। त्यता छ भने गाइज भुस पनि भनिदिनु होला। चाहिँ यहाँ यसलाई टक्क चलाइदिने। साह्रै धुवा आउँछ, आँखाबाट आँसु आइसक्यो। अब यसलाई यसरी चलाइदिइसकेपछि बरन पनि पाक्छ, खोले पनि बन्दाकोपी पनि पाक्छ, अनि चारो रेडी हुन्छ। चारो रेडी हुँदा ओर्दा मेरो कट लिनु जाने बेला हुन्छ। अनि ट्याक्क आएर नानीहरूलाई स्कुल पठाउनुको लागि खाना सब्जी रेडी गर्नुपर्छ। एकदम चाहिँ यहाँ त गाइस आँसु आयो। यो चाहिँ केले गर्दा आँसु आएको भने नि, मन दुखेर आँसु कहाँ आउँछ ती, आगो फुक्दा धुवाले पनि आँसु आउँछ, यस्तो हुँदो रहेछ। यस्तो धुवा पिरो आँखै उयो गाउँले जीवन। के हो गाइज, अटो पनि हिँड्न थालिसक्यो, बुधबार हो कि आज। अब मेरो चारो कहिले पाक्छ, आगो बल्दैन फेरि। हजुरहरू पनि सुँगुरको चारो पकाउनु हुँदैछ भने same to same to you भन्ने बेला भइगयो नि। प्रायः प्रायः मान्छेले चारो कि बिहानै पकाउँछ कि बेलुका पकाउँछ। म चाहिँ बिहानै पकाउँदैछु रेडी गरेर। अब चाहिँ चारो कतिखेर पाक्छ थाहा छैन, थाहा छैन भन्दा नि आगो दन्ना दन लगाएपछि त पाक्नु त पाक्छ। 5:33 भनेपछि अब आधी घन्टामा पाक्छ। सरासर आगो लाउनुपर्छ झ्यामको झ्याम, अनि पाक्छ। अनि कट लिनु जाने गाइज। आगो चाहिँ गाइस दनादन बल्दैछ। अब छिटो छिटो पाक्ने छ। खतरा आगो बल्यो त। यत्रो भाँडा देखिन्छ त, यो ठुलै छ है भाँडा गाइस। यो चाहिँ खोले अब लगभग पाक्न लाग्यो गाइस। म चाहिँ खोलाको दाम्चा पनि झार्दैछु।
यो पनि मिसाएर दिनुपर्छ। यसरी काट्दा चाहिँ मजाले काटिन्छ क्या, देखिन भित्र है। यसरी काट्दा चाहिँ मजाले काटिन्छ अनि ढुट्टाइन्छ मजाले। अनि यसरी अट्टो भएर अप्ठ्यारो भने यसरी काट्दा पनि हुन्छ, कलिलो चाहिँ मजाले काटिन्छ। ट्याक्क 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 यसलाई चाहिँ यसरी मसिनो पार्नुपर्छ। यो चाहिँ त्यो पकाउँदै गरेको चारोमा मिसाएर दिनुपर्छ नि त। अनि अहिले केराको दाम्चा पनि पाइँदैन, सबै मान्छेहरूले सबै अहिले चारो नै यही केराको दाम्चा अनि बन्दाकोपी। हाम्रो चाहिँ बारीमा भएको सकिसक्यो। अब यसरी यो मसिनो पार्नुपर्छ। के मोबाइल पनि मसिनो पार्नुपर्छ गाइस, अनि मिसाएर दिनुपर्छ। आया हो, अब लगभग लगभग गाइस उज्यालो हुन लाग्यो। यो चाहिँ बल बलिरहेछ यता। अब 10 मिनटमा उज्यालो हुन्छ।